दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरुमाझ फेरि पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। जनार्दन शर्माले भने पार्टी बिग्रेकोमा प्रचण्डले आत्मालोचना गरून्, राम कार्कीको प्रस्ताव अब पालो पालो नेतृत्व लिगौं। कुलिङ अफ पिरियड छेडखानीमा संसदीय समिति विभाजित, आखिर को रहेछ त बदमास? यसबारे महत्त्वपूर्ण खबर। लामा र बानिया बीच बागमतीमा भेट नहुँदा राजीनामा घोषणा अन्यल। माताहतका कमिटीहरूसँग संशोधित विधानमा सुझाव माग्दा विद्यादेवी भण्डारी बारे बहस नै नगर्न निर्देशन। किन यति क्रूर बन्दैछन् त विद्यादेवी भण्डारी विरुद्ध प्रधानमन्त्री केपी शर्मा ओली? यसबारे महत्त्वपूर्ण जानकारी। निर्मला हत्या प्रकरण नयाँ सिराबाट अनुसन्धान गर्न गृहमन्त्री रमेश लेखकलाई निर्देशन। प्रचण्ड लक्षित जनार्दन शर्माले के कटाक्ष गरे त यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीको आरोप, लोकतन्त्र र संविधान नमान्नेहरूले सांसद अवरुद्ध गरिरहेका छन् भन्दै किन रवि लामिछानेको पार्टीलाई निषेध गर्दैछन् त ओलीले? यसबारे पनि विशेष रिपोर्ट। रामहरि खतिवड़ालाई शेखर कोइरालाको सुझाव, नैतिकता छैन भनी राजीनामा नगरी हुन्छ। 15 लाख भूमिहीनलाई पूर्जा बाँड्ने ओली सरकारको तीव्र तयारी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, कुलिङ अफ पिरियड छेडखानीमा संसदीय समिति नै विभाजित परेको छ। संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन विशेष समितिमा सदस्यहरूको मत बाँझिएको छ। अध्ययन प्रतिवेदन तयार गर्ने क्रममा 7 सदस्य समितिका सदस्य विभाजित भएका हुन्। विधेयकमा रहेको कुलिङ अफ पिरियड सम्बन्धी प्रावधानमा भएको छेडखानी छानबिनका लागि प्रतिनिधि सभाले गत असार 23 गते विशेष समिति गठन गरेको थियो। 21 दिनको समय पाएको समितिले 7 दिनको म्याद थप गरेर अहिले धमाधम अन्तिम प्रतिवेदन लेखनको काम गरिरहेको छ। तर प्रतिवेदनमा कसलाई कारबाही सिफारिस गर्ने भन्नेमा सत्ता र प्रतिपक्षका सांसदहरू बीच साझा धारणा बन्न नसकेको बताइन्छ। स्रोतका अनुसार समितिका सभापति समेत रहेका नेपाली काङ्ग्रेसका सांसद जीवन परियारसहित सत्ता पक्षका 4 सांसदहरू एकातिर रहँदा विपक्षी खेमाका 3 जना अर्कोतिर उभिएका छन्। परियार नेतृत्वको समितिमा काङ्ग्रेसका सुशीला थिङ, एमालेका ईश्वरी घरती र नारायण प्रसाद आचार्य, नेकपा माओवादी केन्द्रबाट माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पराजुली र राष्ट्रिय प्रजातन्त्र पार्टीकी रोशन कार्की सदस्य रहेका छन्। बताइए अनुसार कुलिङ अफ पिरियडमा सुनियोजित रूपमै छेडखानी भएको समितिको साझा निष्कर्ष छ। योजनाबद्ध ढङ्गले त्रुटि भएको र यसमा संलग्नहरूले अक्षम्य गल्ती गरेको भन्ने विषयमा सातैजनाबीच विमति छैन। तर प्रतिवेदनमा त्यसलाई कसरी प्रस्तुत गर्ने र कारबाहीका लागि नामसहित सिफारिस गर्ने कि नगर्ने भन्ने सांसदहरूको राय बाझिएको छ। यो नियोजित त्रुटि हो, जसले छेडखानी गरे पनि उसले अक्षम्य गल्ती गरेको भन्ने कुरा सबै माननीयहरूमा सहमत हुनुहुन्छ। तर कारबाही सिफारिसको सन्दर्भमा कित्ताकाट हुन पुग्यो। स्रोतले भनेको छ, झन्डै एक महिनाको अनुसन्धानबाट कुलिङ अफ पिरियडमा छेडखानी गर्ने मुख्य योजनाकार मुख्य सचिव एकनारायण अर्याल र महासचिव पद्मप्रसाद पाण्डे देखिएका छन्। सुरज कुमार दुरा, मीरा आचार्य र सुभाष भट्टचाही प्रयोग मात्र भएका हुन्। उक्त छेडखानीको वातावरण राज्य व्यवस्था तथा सुशासन सभा समितिका सभापति रामहरि खतिवडा र शिक्षा मन्त्री रघुजी पन्तले तयार पारेको पनि समितिले निष्कर्ष निकालेको बुझिएको छ। सोही स्रोतले खुलाउँछ, निष्पक्ष भएर प्रतिवेदन लेख्ने हो भने सभापति र शिक्षा मन्त्रीलाई पनि कारबाहीको सिफारिस गर्नुपर्ने देखिन्छ। कुलिङ अफ पिरियडमा हुन लागेको छेडखानीबारे उहाँहरू पहिल्यै जानकार हुनुहुन्थ्यो भन्ने छानबिनको क्रममा खुलेको छ। रोचक के छ भने आज समितिको बैठक चलिरहँदा सत्तापक्षका सांसदहरू झन्डै 1.5 घण्टा हराएका थिए। विपक्षी सांसदहरूलाई कुराएर उनीहरू एमाले संसदीय दलको कार्यालयमा छुट्टा छुट्टै छलफलमा जुटेका थिए। दर्शक महानुभावहरू, देशमा कानुन नै परिवर्तन गर्ने अपराधीहरू पनि छन् भनेर यति बेला चर्को आलोचना पनि भएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा र नेपाली काङ्ग्रेस प्रदेश सभापति इन्द्रबहादुर बानियाबीच संवाद नहुँदा मुख्यमन्त्रीको राजीनामा अन्यल भएको छ। लामाले पार्टी सभापति शेरबहादुर देउवाको रहबरमा समझदारी गरेका थिए। बानियासँग संवाद नहुँदा लामा पक्षले आइतबार दिउँसो 3 बजेका लागि राखेको पत्रकार सम्मेलन साँझ 6 बजेका लागि सारेको छ। तर अझै पनि बानिया सम्पर्कमा नआउँदा पत्रकार सम्मेलनबाट के घोषणा गर्ने भन्ने अन्यल कायम रहेको लामा पक्षका एक सांसदले जानकारी दिएका छन्। 3 बजेका लागि पत्रकार सम्मेलन राखेर सारेको लामा पक्षले त्यसपछि आन्तरिक छलफल गरेको थियो। छलफलमा बानियाले केही प्रतिबद्धता जनाउनु पर्ने लामा पक्षका सांसदहरूको रहेको थियो भने उता बानिया भने बैठकमा व्यस्त रहेको स्वकीय सचिव एनपी जोशीले जानकारी दिए। उनले लामासँग भेटघाट हुन नसकेको र बैठक सकिएपछि हुन सक्ने बताइएको हो। दर्शकबिन, यसैबीच यता माताहातका कमिटीसँग संशोधित विधानमा सुझाव माग्दा विद्यादेवी भण्डारीबारे बहस नै नगर्न ओलीले निर्देशन दिएका छन्। नेकपा एमाले आसन्न विधान महाधिवेशनमा प्रस्तुत गरिने विधान संशोधनको प्रस्तावबारे यही साउनभित्र सुझाव दिन माताहतका कमिटी र जनसङ्गठनलाई निर्देशन दिएको छ। निर्देशनमा अप्रत्यक्ष रूपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका पक्षमा नलाग्न भनिएको छ। एमालेको यही साउन 5 र 6 गते सम्पन्न केन्द्रीय कमिटिको 9औं बैठकको निर्णयका आधारमा तयार भएको विधान संशोधनको प्रस्तावमाथि लिखित सुझाव माग गर्ने क्रममा यस्तो निर्देशन दिएको हो। बैठकको निर्णयपछि अध्यक्ष केपी शर्मा ओलीले अन्तर्पार्टी निर्देशन 12मा आगामी भदौ 20 गतेदेखि 22 गतेसम्म ललितपुरको गोदावरीमा हुने दोस्रो विधान महाधिवेशनमा प्रस्तुत हुने विधान संशोधन प्रस्तावमा तल्ला कमिटिका सुझाव माग गरिएको हो। केन्द्रीय कमिटिको निर्णय कार्यान्वयन र विधान महाधिवेशनको तयारीका सन्दर्भमा एमालेका 23 जनसङ्गठनका इन्चार्ज अध्यक्ष र महासचिवलाई विधानबारे सुझाव तयार गर्न निर्देशन दिएको हो। दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीलाई बाटै रोकिएको छ। दर्शकबिन, यसैबीच यता निर्मला हत्या प्रकरणमा नयाँ सिराबाट अनुसन्धान गर्न गृहमन्त्री रमेश लेखकले निर्देशन दिएका छन्। गृहमन्त्री रमेश लेखकले कञ्चनपुरको भीमदत्त नगरपालिकाकी निर्मला पन्त बलात्कारपछि हत्या प्रकरण नयाँ सिराबाट गम्भीर अनुसन्धान थाल्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई निर्देशन दिएका छन्। आइतबार सीआईबीको कार्यालय निरीक्षणका क्रममा मन्त्री रमेश लेखकले सूक्ष्म रूपमा निर्मला पन्त हत्या प्रकरण अनुसन्धान गरेर दोषीलाई कारवाहीको दायरामा ल्याउन निर्देशन दिएका हुन्। उनले निर्मला प्रकरणको अनुसन्धान कुनै कसर बाँकी नराख्न सीआईबीलाई पनि निर्देशन दिएका हुन्। निर्मला पन्त लगायत ब्युरोले अनुसन्धान गरिरहेको सबै जटिल घटनाको अनुसन्धानमा तीव्रता दिन आग्रह गर्दछु, गृहमन्त्री रमेश लेखकले भने। नेपाल प्रहरीभित्र पनि सीआईबीप्रति आम जनताको भरोसा बढेको छ। यसलाई अटल गरेर काम गर्नुपर्दछ। सीमित स्रोत साधनका बीच प्रहरीमा सीआईबीले कार्य सम्पादनमा सफलता हासिल गर्दै गएको प्रति खुसी व्यक्त गर्दै मन्त्री रमेश लेखकले सीआईबीलाई साधन स्रोत सम्पन्न बनाउन मन्त्रालय गम्भीर भएको पनि बताएका छन्। मुलुकमा पछिल्लो समय वित्तीय अपराध बढेकाले आफूले वित्तीय अपराधका नियन्त्रणका लागि वित्तीय अपराध अनुसन्धान महाशाखा गठन गरेको पनि उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता जनार्दन शर्माले पार्टी बिग्रेकोमा प्रचण्डले आत्मालोचना गरून् भने राम कार्कीले प्रस्ताव गर्दै अब आलो पालो नेतृत्व गरौँ भनेका छन्। दर्शकबिन, प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रको विवादका बातछिटा स्थानीय समिति बैठकमा पनि देखिएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी पद्धति नमान्नेहरूले आत्मालोचना गर्नुपर्ने बताइरहेका बेला उपमहासचिव जनार्दन शर्मा प्रभाकरले के सजाय भोग्नुपर्ने हो भोग्न तयार रहेको बताएका छन्। आइतबार बसेको स्थायी कमिटी बैठकमा उपमहासचिव शर्माले पार्टी निर्माणका लागि खबरदारी गर्दा के सजाय भोग्नुपर्ने हो भोग्न तयार रहेको जवाब प्रचण्डलाई दिएका छन्। उनले कुनै बेला 31 लाख मतदाताको साथ पाएको पार्टी अहिले खुम्चिएर 11 लाखमा झरेको भन्दै यस कमजोरीलाई लिएर प्रचण्डले पनि आत्मालोचना गर्नुपर्ने बताएका छन्। शर्माले अहिले पनि माओवादी नेताहरूले नै यो पार्टी अब नबन्ने, अब कहिल्यै पनि 2064 को अवस्थामा फर्किन नसक्ने बताउँदै हिँडिरहेको पनि उल्लेख गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता रामहरि खतिवड़ालाई शेखर कोइरालाले नैतिकता छैन भने राजीनामा नगरे हुन्छ भन्दै कड्किएका छन्।
नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियडमा भएको गडबडीका विषयमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले पदबाट राजीनामा नदिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। आइतबार गुराँस पुस्तकालय विराटनगरको स्थापना दिवसको अवसरमा विराटनगरमा आयोजित सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आक्रोश व्यक्त गरेका हुन्। नेता कोइरालाले विधेयकमा राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले हस्ताक्षर गरेकाले विवाद आएपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्नेमा नदिएको बताएका छन्। कोइरालाले सभापति रामहरि खतिवड़ाप्रति आक्रोशित हुँदै नैतिकता नहुनेले राजीनामा नगर्दा हुने बताएका छन्। नैतिकता छैन भने राजनीति नगरी हुन्छ, उनले भने। राज्य व्यवस्था समितिको सभापति छाड्दैमा राजनीति सकिँदैन। डाक्टर कोइरालाले काङ्ग्रेस सरकारमा सहभागी भए पनि अहिलेको सरकार जवाबदेही र पारदर्शी नभएको बताएका छन्। यसैबीच उनले भनेका छन्, जनताप्रति पनि उत्तरदायी नभएको आरोप लगाएका छन्। उनले यो सरकारले प्रेसलाई अंकुश लगाउन खोजिरहेको भन्दै प्रेसलाई अंकुश लगाउने विषय मान्य नभएको स्पष्ट पारेका छन्। डाक्टर शेखर कोइरालाले सामाजिक सञ्जालमा लेख्दा समेत मुद्दा लाग्ने अवस्थामा रहेको भन्दै उनले मुद्दा लाउने प्रहरी लगाएर पक्राउ गरेपछि बोल्नेहरूको बोली बन्द गर्न सकिन्छ भन्ने सरकारको सोचाइ रहेको बताए। कोइरालाले विराटनगरमा राजनीतिक आन्दोलनको स्थलका रूपमा स्थापित गर्न फेरि लाग्नुपर्ने बताएका छन्। उनले भ्रष्टाचार दण्डहीनता विरुद्ध आवाज उठाउन विराटनगरवासीलाई आग्रह गरे। कोइरालाले यति बेला प्रजातन्त्र धरापमा परेको, काङ्ग्रेसको विचार र सिद्धान्त धरापमा परेको पनि बताएका छन्। संविधानमा भएको निर्वाचन पद्धतिका कारण कुनै पार्टीको पनि बहुमत नआउने रहेको भन्दै यसलाई सुधार गर्नुपर्ने उनले बताएका हुन्।